कुनै न कुनै ढङ्गले निजी लगानीको विद्यालयलाई नामेट पार्ने उद्देश्यका साथ पूर्वाग्रही ढङ्गले एकहोरो खेदो गर्नु समग्र शैक्षिक प्रणालीलाई अस्तव्यस्त बनाउनु हो भन्ने हाम्रो बुझाइरहेको छ।
यत्रो मतलब चाहिँ भूमिका खेलेको, राष्ट्रलाई सहयोग गरेको निजी शैक्षिक क्षेत्रलाई, सिङ्गो क्षेत्रलाई फेरि धराशायी किन बनाउन खोजिँदैछ?
हामी वार्ताको माध्यमबाट पनि समाधान खोजिरहेका छौँ र वार्ताबाट समाधान भएन भने आन्दोलनमा हामीले जे प्याब्सन र एनप्याब्सनले चाहिँ संयुक्त विज्ञप्ति निकालेको छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
हामी संस्थागत विद्यालयहरू बाध्य भएर आन्दोलनको चाहिँ सङ्घारमा उभिएका छौँ। ज्यू प्याब्सन एनप्याब्सनका सम्पूर्ण पदाधिकारी मित्रहरू र आदरणीय पत्रकारज्यूहरू सबैलाई मैले एकमुष्ट रूपमा हार्दिक नमस्कार गरेँ। अहिले शिक्षा ऐन चाहिँ आउने क्रममा छ। यसमा हाम्रो संस्थागत विद्यालयहरूको हक र हितका लागि हामीले बारम्बार चाहिँ सरोकारवाला निकायहरूलाई चाहिँ घचघच्याइरहेको अवस्था छ र हामीलाई शिक्षा ऐन बन्दै गर्दा अहिले हामी संस्थागत विद्यालयमाथि ठुलो प्रहार भएको छ। छात्रवृत्तिका नाममा पूर्ण छात्रवृत्ति भन्ने शब्द र हाम्रा चाहिँ कम्पनीलाई चाहिँ निरुत्साहित गर्ने र यो देशमा शिक्षा क्षेत्रमा हामी संस्थागत विद्यालय गरेको योगदानको अवमूल्यन हुने गरेको स्थितिमा हामी संस्थागत विद्यालयहरू बाध्य भएर आन्दोलनको चाहिँ सङ्घारमा उभिएका छौँ। आज हाम्रो आन्दोलनको दोस्रो दिन। हिजो हामीले देशभरिकै सम्पूर्ण चाहिँ स्थानीय सरकारी तहलाई, हाम्रो चाहिँ सरकारवाला निकायलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ भने आज हामीले देशैभरिका चाहिँ सिडिओ कार्यालयहरू र जिल्ला शिक्षा समन्वय एकाइहरूमा चाहिँ ज्ञापन पत्र बुझाउँदैछौँ। यसमा हाम्रो माग र हामीले चाहिँ किन यो गर्दैछौँ यसको बारेमा डिटेल पढिदिन हुनका लागि मैले एनप्याब्सनका आदरणीय अध्यक्ष अमृत खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू र सङ्गठनबाट उपस्थित हुनुभएका प्याब्सन र प्याब्सनका केन्द्रीय पदाधिकारी, जिल्ला पदाधिकारी सदस्यज्यूहरू हार्दिक अभिवादन। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय बहरमल काठमाडौँ, विषय संयुक्त ज्ञापन पत्र सम्बन्धमा छ। प्रस्तुत विषयमा हामी शिक्षामा सरोकार राख्ने विभिन्न सरकारवालाहरूको तर्फबाट नेपालको समग्र शिक्षाको सन्दर्भमा प्रमुख ज्यूमा केही विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छौँ। नेपालको शिक्षा विकासमा 4 दशक लामो योगदान रहेको निजी क्षेत्रले थुप्रै आरोह अवरोह बेहोरिसकेको छ। शिक्षा ऐन 2028 कार्यान्वयन भए पश्चात राष्ट्रियकरणमा परेका निजी विद्यालय राज्यले आवश्यकता महसुस गरी विद्यालय स्थापना र सञ्चालनमा केही खुकुलो नीति लिएपछि 2036 सालपछि पुनः निजी लगानीमा विद्यालय स्थापना हुन थाल्यो। बहुदलीय व्यवस्थाको स्थापना पश्चात तत्कालीन राज्यले खुल्ला बजार अर्थनीति अङ्गीकार गरेपछि निजी लगानीका बहुसङ्ख्या क्षेत्र स्थापित हुन पुगे, जसमा मुख्य गरी सूचना सञ्चार, पर्यटन उद्योग, कल कारखाना, यातायात, स्वास्थ्य र शिक्षा मुख्य रूपमा रहेका छन्। 2047 सालपछि राज्यको नीति र ऐनका आधारमा विद्यालय स्थापना हुने क्रम तीव्र गतिमा अगाडि बढ्यो। देशको समृद्धिमा निजी क्षेत्रले निरन्तर योगदान गरिरह्यो, तर राज्य विकासकै क्रममा रहेका तमाम क्षेत्रलाई व्यवस्थित र नियमन गर्नुको सट्टा नियन्त्रण गर्ने सोचले झन्झटिलो अव्यवहारिक कानुन निर्माणतर्फ मात्र अग्रसर भएका कारण तीव्र विकासतर्फ जानुपर्ने निजी क्षेत्र क्रमशः अन्यल अस्थिरतातर्फ धकिँदै गयो। निजी क्षेत्रले पटक पटक असहज अवस्था बेहोर्दा पनि राज्य पक्षबाट ढाडस दिने काम कहिल्यै भएन। हरेक पटक सरकार फेरिन साथ फेरिएका नीति ऐन कानुनले खास गरी निजी लगानीमा सञ्चालित शिक्षालयहरूलाई अस्थिर अन्यलता काम गर्न बाध्य तुल्यायो। हरेक पटक फेरिने नीतिको श्रृङ्खलामा 2058 सालमा सरकारले निजी लगानीमा सञ्चालित शैक्षिक संस्थाहरूलाई कम्पनी, गुठी, सहकारीमध्ये कुनै एक रोज्ने प्रावधान ल्यायो। सोही बमोजिम विद्यालयहरू कम्पनीमा दर्ता भई सञ्चालनमा आए। कम्पनीमा रूपान्तरण भए पश्चात बैङ्क तथा वित्तीय संस्थाको सहयोग एवं वैयक्तिक प्रयासबाट शैक्षिक संस्थाहरूले शैक्षिक एवं भौतिक विकासमा पछिल्लो 3 दशकमा झन्डै 6 खर्ब लगानी गरेका छन्। यस क्षेत्रले करिब 4 लाख रोजगारी सिर्जना गरेको छ। 34% विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। सरकारले शिक्षामा छुट्याएको बजेटको आधारमा हेर्ने हो भने शिक्षाको वार्षिक बजेटको 35% हाराहारीमा निजी क्षेत्रको वार्षिक योगदान रहेको देखिन्छ। देशको कुल ग्राहक उत्पादन जिडिपीमा निजी शिक्षालयहरूको 7.2% योगदान रहेको छ।
सिडिओ कार्यालय, सिडिओ अफिस।
वार्षिक 2 खर्बभन्दा बढीको आर्थिक चक्रमा योगदान गरिरहेको यस क्षेत्रले राजस्वका विभिन्न शीर्षक मार्फत राज्यलाई ठूलो आर्थिक योगदान गरिरहेको छ। संस्थागत ढङ्गले स्वदेशमा नै उद्यमशीलता र रोजगारी सिर्जना गरी विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने कर्मठ र सृजनशील शैक्षिक जनशक्ति उत्पादन गरिरहेको यस क्षेत्रले विद्यालय शिक्षामा आत्मनिर्भरको अवस्था निर्माण गरेको छ। उच्च शिक्षामा विदेशी नै विद्यार्थीहरूको कहली लाग्दो तथ्याङ्क हाम्रो अगाडि छर्लङ्ग छ। राज्यको नीति, विद्यमान कानुनी झन्झट, समयमा परीक्षा सञ्चालन नहुने, विश्वविद्यालय क्यालेन्डरमा नचल्ने जस्ता अन्यलताका कारणले स्वदेशका उच्च शिक्षा प्रदायक संस्थाहरू विद्यार्थी पलायन र अभावका कारण दुरावस्थामा पुगेको तितो यथार्थलाई नजरअन्दाज गर्दै हाल शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्ने कानुन विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा समावेश गरिएका कानुनी विषयप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सङ्घीय संसदको शिक्षा, स्वास्थ्य, सूचना तथा प्रविधि समितिमा अन्तिम चरणमा भएको छलफल र त्यहाँ प्रस्तुत भएका विचारले हामीलाई अत्यन्तै दुखित एवं आक्रोशित बनाएको छ। विधेयकमा निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने प्रावधान 2058 सालमा सरकारले कम्पनी कानुन बमोजिम सञ्चालन गर्न दिने गरी गरेको कानुनी व्यवस्था विपरीत हुनुको साथै प्रस्तुत विधेयकका पूर्ण छात्रवृत्ति, शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शैक्षिक सामग्री, पोसाक, यातायात लगायत उपलब्ध गराउनु पर्ने भन्ने विषय कम्पनी कानुनको भावना र मर्म विपरीत छ। राज्यको दायित्वभित्र पर्ने विषयलाई विषयान्तर गरी भ्रमपूर्ण ढङ्गले सार्वजनिक खपतका लागि कुनै संस्था वा समुदाय विशेषले राज्यले गर्न नसकेको काम गराउनलाई कानुनी व्यवस्था गरिनु अव्यवहारिक, लगानी प्रतिकूल, पूर्वाग्रहले भरिपूर्ण र समग्र क्षेत्रलाई समूल नष्ट गर्ने उद्देश्यबाट लक्षित देखिन्छ। हाल राज्यले शिक्षामा गरेको लगानी र अभिभावकबाट सहयोगको नाममा लिएको रकमलाई समेत हेर्ने हो भने निजी विद्यालयले लिएको शुल्कभन्दा कयौँ गुणा बढी प्रति विद्यार्थी लगानी राज्य मार्फत भइरहेको छ। यस्तो अवस्थामा अभिभावकबाट शुल्क लिएर सञ्चालन हुने राज्यको कुनै पनि प्रकारको आर्थिक भौतिक योगदान नरहेको क्षेत्रले कसरी पूर्ण निःशुल्क गर्न सक्छ? यो अत्यन्तै गम्भीर प्रश्न हो। सबै निजी विद्यालयहरूको आर्थिक, भौतिक एवं व्यवस्थापकीय अवस्था समान नभएको, देशको सबै भूभागमा आवश्यकता अनुसार स्थापना भई सञ्चालनमा रहेका विद्यालयलाई सामान्य सञ्चालन लागत समेत उठाउन सङ्घर्ष गरिरहेको परिस्थितिमा यो व्यवस्था अत्यन्तै अव्यवहारिक हुने हुँदा यस विषयप्रति हाम्रो गम्भीर असहमति रहेको छ। यसअघि हामीले छात्रवृत्तिको रूपमा 10% विद्यार्थीहरूलाई भर्ना शुल्क, वार्षिक शुल्क र मासिक शुल्कमा दिँदै आएको छात्रवृत्तिप्रति हामी प्रतिबद्ध छौँ। यसअघि हामीले गरिरहेको योगदानको कहीँ कतै सम्बोधन भएको छैन। कुनै न कुनै बहानामा निजी विद्यालयलाई निषेध गर्न यसअघि पनि प्रयास नभएको होइन। उच्च शिक्षामा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरूलाई निजी विद्यालयमा अध्ययन गरेको तगारो खडा गरी छात्रवृत्तिमा नै अध्ययन गरेका विद्यार्थीलाई समेत निजी विद्यालयमा पढेकै कारण छात्रवृत्ति ऐन बमोजिम प्रदान गरिने 45% आरक्षित छात्रवृत्तिबाट प्राप्त गर्नबाट पनि वञ्चित गरिँदै आएको छ र पूर्ण छात्रवृत्तिको नाममा कुनै न कुनै ढङ्गले निजी लगानीको विद्यालयलाई नामेट पार्ने उद्देश्यका साथ पूर्वाग्रही ढङ्गले एकहोरो खेदो गर्नु समग्र शैक्षिक प्रणालीलाई अस्तव्यस्त बनाउनु हो भन्ने हाम्रो बुझाइरहेको छ। एउटा सचेत नागरिकको हैसियतले सोच्दा पनि लगानी मैत्री हुन नसक्ने कानुन आउनु देशलाई विकास क्रमबाट पछि धकेल्नु र लगानीकर्तालाई हतोत्साहित बनाउनु हो भन्ने हाम्रो ठम्याइ छ। हामी सरकारवालाहरूले वर्षौंदेखि शिक्षा ऐन संशोधन र निजी लगानीमा सञ्चालन गरेका शैक्षिक संस्थाहरूलाई व्यवस्थित, मर्यादित र लगानीको सुरक्षाका बारेमा आवाज उठाउँदै आए तापनि प्रस्तुत सुझावहरूलाई व्यवस्था गर्दै प्रस्तावित विधेयकमा माथि उल्लेखित विषयहरू समावेश गरी अगाडि बढाएमा निजी विद्यालयहरू धराशयी हुने अवस्था बन्नेछ। यसले देशको शैक्षिक चक्र मात्र होइन, आर्थिक चक्रलाई समेत गम्भीर ढङ्गले असर पुर्याउनेछ। राज्यले उचित मुआवजा दिएर निजी विद्यालयलाई राष्ट्रियकरण गर्ने बाटो समेत खुल्ला नभएको होइन। एउटा लोकतान्त्रिक व्यवस्था अवलम्बन गरिरहेको राज्यको कानुन निर्माण गर्ने व्यक्तिहरूबाट संविधानको सम्पूर्ण कार्यान्वयन निजी क्षेत्रले गर्ने हो भने भन्ने ढङ्गले गलत भाष्य निर्माण गरी राज्यले गर्न नसक्ने काम निजी क्षेत्रबाट प्रवाह गराउन खोज्नु अत्यन्त अव्यवहारिक, राज्यलाई अनुत्तरदायी बनाउने प्रयास मात्रै हो। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कार्यान्वयनमा निजी क्षेत्र बाधक भएको भन्ने बुझाइ हो भने निजी विद्यालयहरूलाई राष्ट्रियकरण गरी यसलाई राज्यको मातहतमा लिने वा सबै विद्यार्थीहरूलाई भौचर दिएर विद्यालय छान्ने अवसर निर्माण गर्नुको विकल्प छैन। नेपालको संविधानले व्यक्तिको पेसा, व्यवसाय र लगानी सुरक्षाको प्रत्याभूत गरेको छ। यसको प्रतिकूल हुने गरी गरिने नीतिगत निर्णयको विपक्षमा हामी उभिन बाध्य हुनेछौँ। तसर्थ सम्पूर्ण सरकारवालाहरूको विषयहरू विद्यमान कानुनी व्यवस्था र कानुन बमोजिम स्थापना भई सञ्चालन भएका संस्थाहरूको स्थायित्वलाई समेत मध्यनजर गरी कुनै पूर्वाग्रह नराखी निर्माणाधीन शिक्षा ऐनमा समुचित व्यवस्था गरियोस् भन्ने सन्दर्भमा हामीले सम्बन्धित शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति, विभिन्न राजनीतिक दलका मुख्य सचेतकहरू, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राजनीतिक दलका शीर्ष नेतृत्व, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, सङ्घीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सबै सदस्यज्यूहरू लगायत आम सञ्चारका माध्यम मार्फत सबैमा हामीले अपिल गरेका छौँ। यस विषयमा प्रमुखज्यूले आवश्यक पहल गरी कानुन निर्माणको यो सङ्गीन घडीमा हामीमाथि हुने चरम विभेद रोकिदिन र समुचित सम्बोधनका निम्ति सहजीकरण गरिदिनु हुन सादर अनुरोध गर्दछौँ। तत्काल सच्याउनु पर्ने हाम्रा विषयहरू: 1 नम्बर, निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइनेछ भन्ने वाक्यांश हटाइनु पर्ने। 2 नम्बरमा पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनु पर्ने। 3 नम्बरमा हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने। 4 नम्बरमा छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक शुल्क कायम रहनुपर्ने। नमराज भट्ट अध्यक्ष प्याब्सन जिल्ला कार्य समिति काठमाडौँ, अमृत खड्का अध्यक्ष नेशनल_प्याव्सन जिल्ला कार्य समिति काठमाडौँ। हामी यो संयुक्त ज्ञापन पत्र श्रीमानज्यूलाई हस्तान्तरण गर्न चाहन्छौँ र केन्द्रीय व्यक्तित्वलाई पनि अगाडि आइदिन अनुरोध गर्छु।
प्रमुख जिल्ला अधिकारीज्यू, प्याप्सनका सहअध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू, हामी लामो समय चाहिँ हिजो पनि हामीले शिक्षा समितिमा कुरा गऱ्यौँ, मान्यज्यूहरू हुनुहुन्थ्यो, पूर्व मन्त्रीज्यूहरू नै हुनुहुन्थ्यो। हामीले यो 2 दशक चाहिँ केमा बितायौँ भने निजी विद्यालयहरूले चाहिँ पुस्तकको व्यापार गरे, ड्रेसको व्यापार गरे, शिक्षाको त गरे गरे यो पनि गरे, यसका कारणले चाहिँ माफिया भए भन्ने हिसाबले हामी 2 दशकसम्म माफियाको चाहिँ आरोपमा बस्यौँ। अब त्यो पछि चाहिँ अहिले हामीले के गर्यौँ भने ए त्यस्तो हो भने हामी यसलाई चाहिँ सहजीकरण गर्छौँ भनेर लगभग लगभग 5-7 वर्षदेखि चाहिँ हामीले पुस्तकको व्यापार स्टेसनरी मार्फतै गर्नुभएको छ होइन। त्यस्तै गरी तपाईँको ड्रेसको ड्रेसवालाले गर्नुभएको छ। योबाट बल्ल मुक्त भयौँ। अहिले फेरि सरकारले के भन्छ भने तिमीले चाहिँ ड्रेस पनि किनेर देऊ र खाद्यान्न पनि किनेर देऊ र तपाईँको चाहिँ पाठ्यपुस्तक पनि किनेर देऊ भन्ने कुरा गरेको छ। हिजो हामीले सम्माननीय सभापतिज्यूको उपस्थितिमा पूर्व शिक्षा मन्त्रीहरू सबै शिक्षा समितिका उसमा राखेको कुरा के हो भने हामी हाम्रो उत्पादन दिन सक्छौँ, हाम्रो दायित्व पनि हो, किन हामी कम्पनी चाहिँ कम्पनी नै हौँ, कम्पनीले दिनु पर्दैन। यो विश्वमा कुनै पनि कम्पनीको एक्टमा हामीले निःशुल्क दिनुपर्छ, छात्रवृत्ति दिनुपर्छ, 10% बाँड्नुपर्छ भन्ने छैन। तर हामी पूर्वीय दर्शनमा नै रहेका मान्छे हौँ, त्यसले गर्दाखेरि दिने कुरालाई हामी विश्वास गर्छौँ र त्यसमा चाहिँ हामी खुसी हुन्छौँ। त्यसैले हामीले 10% चेन्दा गरिब निमुखा जुन संविधानले निर्दिष्ट गरेको छ उहाँहरूलाई दिन हामी तयार भएका छौँ। तर जुन कुरा हाम्रो आफ्नो उत्पादन होइन, हामी पुस्तक व्यापारी होइनौँ, हामी ड्रेस व्यापारी होइनौँ, हामी खाद्य व्यापारी होइनौँ। त्यसैले हाम्रो अहिले उहाँहरूसँग माग के छ भने यदि हाम्रो कम्पनीले चाहिँ 10% दिनुपर्छ भने खाद्य उद्योग पनि त कम्पनी होला, ती विद्यार्थीहरूलाई चाहिँ खाद्यान्न उसले उपलब्ध गराइदिए भयो नि, ड्रेस उत्पादन गर्ने पनि त कम्पनी होला, उसले पनि त ड्रेस उत्पादन गरेर दिए भयो नि, पब्लिकेसन हाउस पनि त एउटा कम्पनी हो नि होइन। एउटा स्कुलको कम्पनी र पब्लिकेसन हाउसमा फरक छैन, उसले पाठ्यपुस्तक ती चाहिँ निजी विद्यार्थीलाई उपलब्ध गराइदिए भयो नि भनेर हामीले सहजीकरण गर्न प्रयत्न गरिरहेका छौँ। हाम्रो लाग्छ हामी वार्ताको माध्यमबाट पनि समाधान खोजिरहेका छौँ र वार्ताबाट समाधान भएन भने आन्दोलनमा हामीले जे प्याप्सन र एनप्याप्सनले चाहिँ संयुक्त विज्ञप्ति निकालेको छ त्यो अनुसार हामी अगाडि बढ्छौँ र 6 गतेभित्र पनि एउटा निचोड आएन भने चाहिँ हामीले सडक सङ्घर्षदेखि विद्यालय बन्दसम्मका कार्यक्रमहरूलाई अगाडि सारेका छौँ। यो विषयमा थप जानकारी हाम्रो प्याप्सनको सहअध्यक्षज्यूले पनि दिनुहुन्छ। मैले यति कुरा यहाँ समक्ष राखेँ। हस्, धन्यवाद।
Thank you very much. आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू र प्याप्सन नेसनल प्याप्सनका केन्द्रीय महासचिवज्यू लगायत सबै साथीहरू, प्याप्सन जिल्ला कार्य समिति काठमाडौँका अध्यक्षज्यू लगायत सबै उपस्थित सरहरू, म्याडमहरू, मिडियाकर्मी साथीहरू सबैलाई अभिवादन छ। मैले नदोहोरिने गरी मात्रै भन्छु, हामी शिक्षा क्षेत्रमा लागेका मान्छे, यो अहिले हामी जे गर्दैछौँ यो हाम्रो रहर थिएन। हामी स्कुलमा बसेर हाम्रा विद्यार्थीहरूलाई शिक्षा दिने, संस्कार दिने, उनीहरूलाई अहिलेको उन्नतशील स्थितिमा चाहिँ एउटा इन्टरनेसनल लेभलको एउटा चाहिँ हायर किसिमको चाहिँ एजुकेसन दिने, हर किसिमले हामी चाहिँ त्यो खालको ढङ्गले लागेका मान्छे। अहिले नेपालको जिडिपीमा समेत पनि 7.2% चाहिँ यसले सरकारलाई सहयोग गरिराखेको क्षेत्र, 3 लाखभन्दा बढी शिक्षक कर्मचारीलाई रोजगार दिइराखेको क्षेत्र, शिक्षा क्षेत्रमा 34% भनेको चाहिँ टोटल शिक्षाको वहनलाई यसले बोकिराखेको यो क्षेत्र यो बडा जिम्मेवार क्षेत्र हो र राज्यको एउटा अङ्ग पनि हो। नेपालको सिङ्गो निजी शैक्षिक क्षेत्र भनेको र प्याप्सन नेसनल प्याप्सन भनेका चाहिँ राज्यका अङ्गहरू हुन्। यिनीहरू राज्यले नै संरक्षण गर्नुपर्छ यसलाई, अरूले होइन। हामी त राज्यलाई सहयोग गर्न उत्रेका थियौँ वास्तवमा। जब देशले सकेन शिक्षा होइन, त्यतिखेर चाहिँ खास गरी 35-36 सालभन्दा यता हेर्दै जाने हो भने राष्ट्रले नै आह्वान गरेको, अहिले नै पनि कम्पनीमा स्कुलहरू खोल्नको लागि अहिले सहमति नै भएको छ। तर के भयो भने एकातिरबाट चाहिँ नि सहज बनाए जस्तो गरिदिने, अर्कातिरबाट ठ्याक्कै फेरि चाहिँ नि पुरै त्यसलाई चाहिँ नि अर्को खालको ढङ्गले जाने। त्यसो कारणले हामीले के भन्दैछौँ भने कुनै बेलामा नेपालबाट यो चाहिँ नि खास गरी मेडिकल कलेजहरू, यो नर्सिङ कलेजहरू चाहिँ नि को सम्बन्धन रोकियो, खुलेनन्, नेपालमा खुलेनन्। अनि यहाँ चाहिँ कसैलाई पनि त्यो सम्बन्धन दिएन अथवा खोल्न दिएन, अधिकार दिएन, स्वीकृति दिएन, मेडिकल कलेजहरू पनि दिएन। एउटा इक्जाम्पल त दुर्गा प्रसाई पनि हो, यस्ता मान्छेहरू जन्मिए। त्यस पछाडि गएर चाहिँ नि ती मेडिकल कलेजहरू अहिले सबै नेपाल र इन्डियाका सिमानामा भारतपट्टि खोले र सारा नेपालीका छोराछोरीहरू झिली आफ्नो चाहिँ सम्पत्ति बोकेर त्यहाँ गएर अहिले पढ्दैछन्। अब त्यतिखेर त्यो भएको थियो भने अहिले यो फेरि यत्रो मतलब चाहिँ भूमिका खेलेको, राष्ट्रलाई सहयोग गरेको निजी शैक्षिक क्षेत्रलाई, सिङ्गो क्षेत्रलाई फेरि धराशायी किन बनाउन खोजिँदैछ, यो किन गरिँदैछ, हामी अचम्ममा परेका छौँ।
किनभने सबैको कुराहरू पर्सनली भेट्दाखेरि र गफ गर्दाखेरि सबैका कुराहरू ठिक छन्, तर त्यहाँ किन मतलब चाहिँ त्यो ठिक कुराहरू चाहिँ त्यहाँ आइराखेको छ भने यो गम्भीर प्रश्न छ। अनि यो देशको सिङ्गो क्षेत्र, यो हामी यहाँ जति पनि प्रिन्सिपलहरू अहिले उपस्थित छौँ, हाम्रो व्यक्तिगत जीवनको कुनै पनि कुरा होइन, यहाँनिर आफ्नो ढङ्गले सबै चल्न सक्छन्, तर यो देशको शिक्षा हामीले बचाउँदैछौँ र देशलाई शिक्षा ध्वस्त भयो भने देशै ध्वस्त हुन्छ र देशलाई फेलियर हुनबाट बचाउने हाम्रो एउटा ठुलो अभियान हो। त्यसो भएको हुनाले हामी अब चाहिँ उत्रिनु परेको एउटा परिस्थिति छ, यो बाध्यता हो। त्यसो अब यो हामी त्यो अन्तिम पोइन्टमा नपुगिकन राज्यले सुनिदियो भने यो राम्रो हुन्छ। पूर्णको कुरा अघि सरले भनिसक्नुभयो, हाम्रो उत्पादन पो हामीले दिन्छौँ त, जुन चिज हाम्रो उत्पादनै छैन भने हामीले कसरी दिन्छौँ होइन?
आफ्नो के
प्याप्सनले त स्कुल पो चलाएको छ त, स्कुलमा 10% छात्रवृत्ति देऊ हामीले दिएकै छ त। अनि त्योभन्दा फरक ढङ्गले होइन उसलाई खान देऊ, लाउन देऊ, यी सबै चिज त हाम्रो उत्पादन होइन नि त। अनि हामीले गैर उत्पादन अरूतिरको चाहिँ त्यो चिजलाई हामीले जोड्न थाल्यौँ भने बाँकी 85% र 90% विद्यार्थीहरूको हालत के हुन्छ? भोलि शुल्क हाई होला अरे, ल शुल्क बढ्यो, अनि उतै सिमानाभन्दा पारिपट्टि चाहिँ शुल्क सस्तो हुने इलाम के अरे उता जिल्ला के अरे इन्डियातिर चाहिँ, अनि नेपालको चाहिँ शैक्षिक क्षेत्रको यो निजी शैक्षिक क्षेत्रको शुल्क बढ्यो भने सब विद्यार्थी फेरि पारिपट्टि जाने, यो कस्तो खालको साजिस हुँदैछ? त्यसो भएको हुनाले यो तुरुन्त मतलब चाहिँ यसलाई चाहिँ सरकारले बुझ्नुपर्छ। बुझेको छ है, फेरि बुझेको छ सरकारले, तर किन गर्न सकिराखेको छैन? हामी आशावादी छौँ अहिले पनि यसलाई चाहिँ हामीले अन्तिम पोइन्टमा नपुगिकन राज्यले यसलाई सच्याएर ल्याओस्। हामी शिक्षाका महारथी हौँ, हामी यो देशलाई बचाउन र देशको शिक्षा बचाउन हामी लागि परेका छौँ। त्यही भएर प्रमुख जिल्ला अधिकारीज्यू मार्फत पनि यो खालको कुरा चाहिँ नि सुनवाई होस् र मतलब चाहिँ उहाँहरूको कुरा मैले पनि सुने भन्ने खालको ढङ्गले यहाँबाट पनि के गर्न सकिन्छ। जिल्ला प्रशासन कार्यालय भनेको त एउटा महत्त्वपूर्ण अङ्ग हो यो देशको होइन। त्यसो भएको हुनाले यहाँ मार्फत पनि हाम्रा कुराहरू मतलब चाहिँ अगाडि जाउन् भन्ने नै आजको हाम्रो उद्देश्य हो। र प्याप्सन नेसनल प्याप्सनका जिल्ला कार्य समितिले जुन खालको कोअर्डिनेसन गरेर चाहिँ यहाँसम्म ल्याइपुर्याउनु भएको छ, सबै साथीहरूप्रति धन्यवाद छ। मैले अहिले मेरा कुराहरू यहीँ राखेँ। Thank you so much.
Thank you sir. अब
पुर्याउँछौँ, त्यति नै हो अहिले त।
आन्दोलन हुँदा सहयोग गर्छौँ।
व्यवस्थापनमा सहयोग गर्छौँ।
हस्, ल, धेरै लामो।
Thank you sir.